अहिले चाहिँ हाम्रो एकजना नर्सले यो टेस्ट गर्दै हुनुहुन्छ। उहाँले रोबोटलाई भित्र देखिरहनु भएको छ र त्यसलाई मुभ अराउन्ड गर्दै हुनुहुन्छ आइसोलेसन वार्डमा। So robot is coming back. Hello, उहाँले पक्कै पनि मलाई पनि देखिरहनु भयो होला। अलि यतापट्टि ल्याउनु होला। हो, यसरी उहाँले एकदमै राम्रो टर्न लिनु भएको छ। अनि रोबोट चाहिँ ब्याक टु स्पेस।
आदरणीय दर्शकवृन्द नमस्कार, म शेषकान्त जीसी, तपाईँ हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। कोरोना सङ्क्रमणले विश्व आक्रान्त भइरहेको बेला त्यस विरुद्ध लड्न विश्वव्यापी रूपमा नयाँ खोज र अनुसन्धान भइरहेका छन्। यसै क्रममा केही नेपाली युवाले पनि सङ्क्रमित बिरामीसम्म खाना पुर्याउने रोबोटको सफल परीक्षण गरेका छन्। यसै विषयमा लिएर सम्बन्धित व्यक्तिसँग लाइभ कुराकानी गरेका छौँ। कति लाग्यो लागत र के के काम गर्न सक्छ रोबोटले, कतिजनाको टिमवर्क हो लगायत धेरै आम दर्शकको जिज्ञासालाई मेटाउने प्रयास गरेका छौँ। दर्शकवृन्द, अब हेर्नुहोस् यो भिडियो रिपोर्ट।
यति बेला हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ। रोबोटिक्स एसोसिएसन अध्यक्ष विकास गुरुङसँग प्रत्यक्ष लाइभमा कुराकानी जमर्को गरेका छौँ। विकासजी, स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको यस अनलाइन न्युजमा चाहिँ मैले आफ्नो कुराहरू सेयर गर्न पाउँदा खुसी लागिरहेको छ।
हजुर, त्यही त अहिले रोबोटिक्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुँदो रहेछ। जस्तै अहिले कोरोना सङ्क्रमण, विश्व महामारीको रूपमा कोरोना भाइरस सङ्क्रमण भइरहेको अवस्था छ, नेपालमा पनि अछुतो रहन सकेको छैन। जस्तै अहिले रोबोटको परीक्षण गर्नुभएको रहेछ, के यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, यो हामीले चाहिँ फुड एन्ड मेडिसिन क्यारिङ रोबोटको चाहिँ परीक्षण गरेको हौँ होइन। हामीले चाहिँ यता टिचिङ हस्पिटलमा चाहिँ त्यसलाई टेस्ट गऱ्यौँ। त्यो टेस्ट गर्नको लागि चाहिँ हाम्रो बायोमेडिकल इन्जिनियर रमेश आचार्यजी हुनुहुन्छ टिचिङ हस्पिटलमा, उहाँको सहयोग रह्यो। अनि हामीले त्यहाँ गएर कन्ट्रोल रुमसँग कुराहरू गरिसके पछाडि डिरेक्टर साहबलाई पनि इन्फर्मेसन दिए पछाडि चाहिँ त्यहाँको आइसोलेसन वार्डमा पुग्यौँ र त्यहाँको हाम्रो नर्स साथीहरू हुनुहुन्थ्यो, नर्स साथीहरूलाई बोलायौँ। उहाँहरूलाई चाहिँ हामीले रोबोटहरू पनि देखायौँ, यसको उपयोगिता के हो, हामीले के गर्न लिएर आएको हौँ, सबै कुराहरू बुझायौँ।
हजुर।
अनि त्यो कुराहरू सबै उहाँहरूले बुझिसके पछाडि उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि यो रोबोट चलाउन सक्नुहुन्छ, यो रोबोट चलाएर तपाईँको आइसोलेसन वार्डमा चाहिँ भोलि जुन पेसेन्ट्सहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले खाना तथा मेडिसिनहरू चाहिँ मजाले दिन सक्नुहुन्छ भनेर हामीले उहाँहरूले बुझायौँ। र यो टिचिङ हस्पिटलमा एकदमै सक्सेसफुल्ली भयो। दुई तिनवटा उहाँहरूले सजेसन्सहरू दिनुभएको छ, जस्तै अब यो पेसेन्टसँग रोबोट अगाडि जाँदाखेरि हामीले कुराहरू पनि गर्न मिले हुन्थ्यो भन्ने कुराहरू राख्नु भएको छ। यस्तै यस्तै सजेसनहरूलाई हामी यहाँ वर्कआउटहरू गर्दैछौँ।
जस्तै यो त अहिले चाहिँ परीक्षण गर्नुभयो, यो युजै नै भयो कि भएन, कुन कुन ठाउँमा युज हुने तर्खरमा छ अथवा युज भयो कि भएन, के छ अब यसको पछिल्लो अवस्था चाहिँ?
यो अब परीक्षण हामीले अस्ति शुक्रबार नयाँ वर्षको एक दिन अगाडि गरेको हौँ होइन। त्यस पछाडि हिजो चाहिँ हामीले यता एपिएफ हस्पिटलमा पनि यसको परीक्षण गऱ्यौँ होइन। त्यहाँ पनि आइसोलेसन वार्डहरू उहाँहरूले बनाउनु भएको छ 3 तले।
हजुर।
त्यहाँ पनि गएर मजाले अस्ति टिचिङ हस्पिटलमा त हामी नजिकै आइसोलेसन वार्डको साइडमै बसेर नै टेस्ट गरेको थियौँ। तर उता एपिएफमा चाहिँ हामी एउटा नेक्स्ट बिल्डिङमा थियौँ र सिसी क्यामेराबाट हाम्रो रोबोटलाई नेभिगेट गरिराखेको थियौँ। सो त्यहाँ पनि हामीले मजाले हरेक पेसेन्टको बेडमा रोबोटलाई पुऱ्याएर फुडहरू चाहिँ दिन मिल्ने, मेडिसिनहरू पनि लिन मिल्ने तरिकाले चाहिँ परीक्षण गऱ्यौँ। अब अहिले हामीलाई चाहिँ एपिएफ हस्पिटलबाट 6वटा जस्तो बनाउनको लागि उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। त्यस्तै हामी यता मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनमा पनि पुगेको थियौँ, यता स्वास्थ्य मन्त्रालयमा। अनि हाम्रो डाक्टर डिरेक्टर साहब खेम कार्की सरलाई पनि भेटघाट भयो एनएचआरसीको। अनि उहाँले पनि एक त्यसलाई टेस्ट नै गर्नुभयो, आफूले चलाएर हेर्नुभयो, ओहो तपाईँहरूको यो त कस्तो राम्रो कुराहरू बनाउनु भएको रहेछ, भोलि हामीले टेकु हस्पिटल, त्यस पछाडि वीर हस्पिटल, पाटन हस्पिटलहरूमा यसको प्रयोग गर्न सक्यौँ भने त हाम्रो जो जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ढुक्कका साथ चाहिँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ भनेर उहाँहरूले पनि खुसी व्यक्त गर्नुभयो। र यसलाई अझै तपाईँहरूले चाहिँ प्रडक्टकै रूपमा लिएर आइदिनु भयो भने हामी चाहिँ यसलाई प्रयोग गर्छौँ भनेर पनि भन्नुभयो।
जस्तै यो कहिलेदेखि सुरु गर्नुभयो? अहिले कोरोना सङ्क्रमण त विश्व महामारीको रूपमा फैलिरहेको छ, यो चाहिँ ठ्याक्कै तपाईँलाई ध्यान चाहिँ कहिलेबाट गयो यो चाहिँ यस्तो बनाउनु पर्छ है भन्ने चाहिँ?
यो जब कोरोनाको तपाईँको चारैतिर महामारी बढ्यो र नेपाल सरकारले पनि अब चाहिँ हामीले स्टेप्स लिनुपर्छ यसलाई रोकथामको लागि भनेर यो लकडाउन हुनको लागि यो सफ्ट लकडाउन जब गरेको थियो नि, त्यतिखेर नै हामीले।
हजुर।
चाहिँ ल यो अब लकडाउन भइसके पछाडि हामीले रोबोटिक सोल्युसन्सहरू पनि दिनुपर्छ है भन्ने तरिकाले सोचाइहरू राख्यौँ होइन। अनि त्यस सँगै सँगै त्यो सोच राखिसके पछाडि चाहिँ हाम्रो यहाँ रोबोटिक्स कम्युनिटीको मेम्बर्सहरूलाई, टिमहरूलाई पनि हामीले कुराहरू गर्न थाल्यौँ। र हाम्रो पङ्कज ज्याप्रालजी जो चाहिँ कान्तिवीर टिमको हुनुहुन्छ, उहाँले चाहिँ हामी फुड र मेडिसिन क्यारिङ रोबोट बनाउँ भनेर आइडिया प्रस्तुत गर्नुभयो। अनि त्यस पछाडि त्यो सँगैसँगै हाम्रो टिम रोबोनट्सको पृथ्वी चौधरी, अनिल सिंहजीले पनि हामी रोबोट र भेन्टिलेटर सिस्टममा काम गरौँ भनेर भन्नुभयो।
हजुर हजुर।
र हामी चाहिँ यहाँ त्यो दिनदेखि अफिसमा चाहिँ आएर 2-3 दिन जति ब्रेन स्टर्म गऱ्यौँ, कस्तो खालको रोबोट बनाउने, कस्तो डिजाइन बनाउँदाखेरि बेस्ट हुन्छ भनेर प्लानिङहरू गऱ्यौँ। अनि त्यो प्लानिङ गरिसके पछाडि लगभग फर्स्ट डिजाइन गर्नलाई चाहिँ हामीले धेरै नै रिफाइनमेन्ट गर्दै गर्दै 6 दिन जस्तो समय चाहिँ लगायो मजाले। अनि यो
ल फुलफिल हुनलाई चाहिँ एउटा रोबोट तयार हुनका लागि 6 दिन लाग्यो कि के भन्नु खोज्नु भयो?
त्यतिखेर चाहिँ 6 दिन लाग्यो हामीलाई एउटा रोबोट बनाउनको लागि होइन।
हजुर हजुर
तर अब यो कस्तो भन्दाखेरि हामी जो जो यहाँ लागि परेको छौँ सबैजना पहिल्यैदेखि रोबोटिक्समा काम गरिराखेको, हामीले अब रोबोटिक्स एसोसिएसनले रोबोटिक्स प्रतियोगिताहरू पनि गराउँछौँ अन्तर्राष्ट्रिय।
हजुर।
अनि त्यो रोबोटिक्समा काम गरेर अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलेदेखि प्रतिस्पर्धा पनि गरिराखेको टिमहरू भएको हुनाले चाहिँ यो रोबोट बनाउनलाई हामीलाई अहिले 6 दिन लागे पनि अब चाहिँ कस्तो छ भन्दा 2 दिनमा चाहिँ एउटा रोबोट एउटा टिम खट्दाखेरि बन्छ। अनि हामीले चाहिँ अब रोबोटिक्स कम्युनिटी हाम्रो अहिले सानो भनौँ कि ठुलो भनौँ, जस राम्रो बनेको छ, सबै हाम्रो रोबोटिक्स कम्युनिटीकोहरूलाई पनि इन्फर्म गरिसकेको छौँ अब रोबोट बनाउनु पर्छ भनेर।
जस्तै यो बनाउँदा चाहिने इक्विपमेन्टहरू नेपालमा तपाईँलाई प्रशस्तै पाइयो अथवा गाह्रो साह्रो के पर्यो बनाउँदा चाहिँ?
अनि अब अझै अहिले हाम्रो अफिसमा नै सामानहरू चाहिँ तपाईँको 4 देखि 5वटा जस्तो बनाउने रोबोटको सामानहरू त मजाले अभाइलेबलै छ।
हजुर हजुर
अनि हाम्रो जुन मैले अघि भने रोबोनट्सको टिम मेम्बर, त्यस पछाडि कान्तिवीर, उहाँहरूसँग पनि रोबोटको सेटहरू छ। अनि त्यसलाई नै हामीले प्रयोग गरेर अहिले 6वटा जस्तो 8वटा जस्तो चाहिँ यहीँ इन हाउस नै हामीसँग भएकै सामानले बनाउन मिलिराखेको छ होइन।
हजुर हजुर
तर अब अहिले रिक्वायरमेन्ट हेर्दै जाने हो भने चाहिँ हामीलाई हिजो आज बिहान नै बुटवलको उता के अरे मन्त्रीज्यूले पनि फोन गर्नुभएको थियो होइन।
हजुर हजुर।
अनि त्यस पछाडि यता हाम्रो रबर अन्सारीजीको हस्पिटलबाट पनि कुराहरू आएको थियो वीरगन्जतिरबाट।
जस राम्रो रेस्पोन्स आछ भन्न मिल्यो त्यसो भए चाहिँ।
सो हजुर हजुर, एकदमै अहिले धेरै नै राम्रो रेस्पोन्स आएको छ। अनि त्यही अनुसारले अब डेभलपमेन्टलाई अगाडि बढाइराखेको छौँ। सामानहरूको लागि अब हामीले क्राउड सोर्सिङ गर्ने र जति नेपालमा सामानहरू सप्लाई गर्छन् उहाँहरूसँग पनि कुराहरू चाहिँ अगाडि बढाएको।
जस्तै कति लाग्यो होला एउटा रोबोट्स तयार हुनका लागि, कति जति लागत लाग्यो होला लगभग बताइदिन मिल्छ?
मिल्छ मिल्छ। यसमा अब हाम्रो लेबर कस्ट, अपरेसन कस्ट यताउति सबै नजोडिकन रोबोटमै मात्रको कस्ट चाहिँ हामीले 96,500 रुपियाँ चाहिँ लागेको छ।
हजुर हजुर
तर यो चाहिँ फेरि हामीले एकदमै फुल स्केल रेन्जको बनाएको छौँ। तपाईँको एउटा रुममा नै बसेर 500 मिटर परसम्म पनि यो रोबोटलाई कन्ट्रोल गर्न मिल्छ होइन।
हजुर हजुर
त्यो रोबोटलाई कहाँनिर लैजाने, कुन पेसेन्टका लैजाने, त्यो सबै गर्न मिल्छ। लगभग 96,500मा यो बनेको छ होइन, हाम्रो लेबर कस्ट अनि अपरेसन कस्टहरू बाहेक।
हजुर हजुर। जस्तै अहिले अब यो कोरोना भाइरस सङ्क्रमण स्थिति बढिरहेको स्थिति छ, जस्तै यो रोबोट्स युज भयो भने चाहिँ सङ्क्रमण हुनबाट बच्न सक्।
हजुर हजुर हो, हामीले यो आइडिया नै फर्स्टमा त्यसकै लागि लिएर आएको थियौँ। अब तपाईँले न्युजहरू सुन्नुभयो नि, बुटवलमा चाहिँ तपाईँको खाना नै दिन आएन होइन, त्यहाँनिर आइसोलेसन वार्डमा चाहिँ राखियो पेसेन्टलाई, तर कोही पनि हेर्न नै आएन भने।
हजुर हो हो एकदमै।
अब यसको कारणै के हो भन्दाखेरि कन्ट्याक्टमा आइयो, एक्सपोज भइयो भने कोरोना भाइरस सर्ला भन्ने डरले हो होइन।
हजुर हो
अब उहाँहरूले त्यो डर नै नहुने भए पछाडि त खाना पनि पुऱ्याउन सक्नुभयो, त्यहाँको पेसेन्टले मेडिसिन पनि पायो होइन।
हजुर हो हो
भनिसकेपछि त्यो रोग पनि लागेन, उपचार पनि भयो क्या।
हजुर हजुर। हुन्छ विकासजी, कार्यक्रमका हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
मलाई यसको अलिकति टेक्निकल डिटेलको बारेमा चाहिँ हाम्रो पृथ्वी चौधरी पनि हुनुहुन्छ यहाँ होइन, उहाँले पनि अलिकति सेयर गरिदिनुहुन्छ होला।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि मैले एउटा सानो आफ्नो कुरा राख्छु।
हुन्छ हुन्छ, ह्यान्ड ओभर गर्नुहोस् न फोन चाहिँ।
हजुर नमस्ते, म पृथ्वी चौधरी, टिम the रोबोनट्सबाट।
हजुर हजुर हजुर, लाइभमै हुनुहुन्छ, भन्नुहोस् त।
हजुर, हाम्रो चाहिँ यो जस रोबोटमा चाहिँ हामीले माइक्रो कन्ट्रोलर युज गरेर चाहिँ हामीले रोबोटको ड्राइभ सिस्टमलाई कन्ट्रोल गरेका छौँ।
हजुर हजुर
अनि यो बाहेक चाहिँ यसमा हामीले एउटा ओपन सोर्सबाट चाहिँ अटोमेटिकली सेनिटाइजर चाहिँ सेन्सर्सले चाहिँ चल्ने बनाएका छौँ, जसले चाहिँ गर्दाखेरि हामीले टचै नगरिकन सेनिटाइजर हातमा राखेर फर्स्टमा चाहिँ सामानहरू झिक्नुभन्दा अगाडि क्लिन गर्न सक्छौँ।
हजुर हजुर।
र अर्को चाहिँ हाम्रो क्यामेरा सिस्टम पनि छ यसमा, जसलाई चाहिँ हामी एफपिभीद्वारा पनि र के भन्छ तपाईँलाई ल्यापटपको मोनिटर स्क्रिनबाट चाहिँ हामीले मोनिटर गरेर मजाले कन्ट्रोल गर्न सक्छौँ। जस्तै कि यसको रेन्ज चाहिँ नर्मली 500 मिटर छ है। अनि अब 500 मिटर।
हजुर हजुर। त्यो भित्र कभर गर्न सक्छ त्यसले चाहिँ है, राउन्ड गर्न सक्छ।
हजुर, त्यति एरियाभित्र चाहिँ जस्तै कि हामीले रिमोटले कन्ट्रोल गरिरहेछौँ भने त्यति एरियाभित्र चाहिँ यसले टिप्छ सिग्नल, र हामीले त्यति एरिया बिचमा चाहिँ भिडियो पनि ट्रान्समिट गरेर यस कन्ट्रोल गर्न सक्छौँ रोबोटलाई।
ए हजुर हजुर, हुन्छ। हामी कार्यक्रमको एकदम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, नभए हामी छुट्टिन्छौँ।
हजुर, जस उहाँ विकास सरले चाहिँ केही भन्नुहुन्छ होला।
ए हुन्छ।
यही अहिले हाम्रो यसमा चाहिँ मजाले कामहरू अगाडि बढिराखेको छ होइन।
हजुर हजुर।
त्यो सबै यो कुराहरू हामीले सरकार पनि माथि पनि पुऱ्याइराखेको छौँ, त्यसमाथि हाम्रो अरू साथीहरूलाई पनि इन्फर्मेसन दिइराखेको छौँ। यो हामी एक्लैले गर्न सक्ने कुरा होइन, सबैजनाको साथ र सहयोग चाहिने हुन्छ होइन।
ओहो हो।
अहिलेसम्म त अब हामीसँग भएको रिसोर्सेसलाई युटिलाइज गऱ्यौँ। अब प्रडक्ट डेभलप गर्नलाई हामीलाई फाइनेन्सियल सपोर्टहरू अझै चाहिने हुन्छ। हामीले कुराहरू चारैतिर पुऱ्याइराखेको छौँ। अब हजुरले यसरी हामीलाई हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, होपफुली अझै सहयोगी हातहरू हामीसँग अगाडि बढेर यसलाई हामीले चारैतिर नेपालको हस्पिटलहरू जहाँ चाहिँ यो कोभिड-19 को पेसेन्टहरू चाहिँ राखिएको छ, जसलाई चाहिँ आइसोलेसन वार्डमा राखेर राम्रोसित सर्भ गर्न सकिराखेको छैन होइन, सबैलाई एउटा राहत पनि महसुस हुनेछ। र रोबोटिक्स र टेक कम्युनिटी जुन नेपालको छ, सानो राम्रो छ, यसले पनि then दिन सक्नेछ भन्ने ठुलो विश्वास राखेको छु।
हस् हुन्छ विकासजी, मेरो व्यक्तिगत तर्फबाट पनि अथवा हाम्रो कार्यक्रमको तर्फबाट पनि तपाईँहरूलाई सफलताको शुभकामना भन्न चाहन्छु। हामी कार्यक्रमको छुट्टिन्छौँ।
हुन्छ, हस् हस्, धेरै धेरै।
हस्, धन्यवाद।